हेलमेट लाउँदा चाहिँ तपाईँलाई अस्ट्रेलियामा फाइन आउन सक्छ लगभग 400 डलरको। मैले चाहिँ लगभग 800 डलरको फाइन खाएँ, किनभने पुलिसले भनेअनुसार चाहिँ यो हेलमेटमा चाहिँ अस्ट्रेलियन र न्युजिल्यान्ड सर्टिफिकेसनको स्टिकरै छैन रे। के मेरो यो रेस अप्रुभड हेलमेट 1300 डलरको हेलमेट पनि स्टिकर छैन, यो पनि अप्रुभड होइन त? यो हेलमेट पनि अप्रुभ नै हो। मेरो यो हेलमेट पनि अप्रुभ नै हो। मेरो यो सबसे क्युट हेलमेट यो झन् अप्रुभ नै हो। मलाई चाहिँ मेरो यो कलरको दोष लाग्छ है, कलरको दोष। कोही कोही पुलिसले चाहिँ हाम्रो कलर देख्ने बित्तिकै हुन्छ नि, योसँग त लाइसेन्स छैन होला, यो त फ्रड होला, यो त let me be racist for a while जस्तो लाग्छ होला क्या। तिनवटै हेलमेट चाहिँ किन अप्रुभड हो भने, किनभने यो चाहिँ युरोपियन स्ट्यान्डर्ड हो जुन चाहिँ अस्ट्रेलियाले कम्प्लिटली लिगल गरिसकेको छ। तर त्यो पुलिसले चाहिँ मलाई मेरो कलर हेर्ने बित्तिकै हुन्छ नि यसलाई चाहिँ फाइन हानिदिन्छु भनेर हानेको हुनसक्छ, या त्यो अन्डर ट्रेन्ड हुनसक्छ। सो त्यही भएर तपाईँहरूको कुनै पनि युरोपियन स्ट्यान्डर्ड छ भने अस्ट्रेलियाले चाहिँ अहिले सबैलाई इक्विभ्यालेन्स दिएको छ र आफूले पनि चेक गर्नु होला होइन, धेरैवटा रुल्सहरू हुन्छ। सो रुल्स अनुसारले फलो गर्नु। र मेरो चाहिँ कम्प्लिटली I was right, तर पुलिस वाज रङ अनि I am the victim. त्यही भएर मैले चाहिँ यो रिभ्यू गर्नेवाला छु र I think I will get justice. अलिकति हुन्छ नि मन शान्ति हुन्छ, 800 डलरको फाइन तिर्दा त म त भेजा हुन्छु त।